राजा।
के छ हजुर, नमस्ते।
नमस्कार, नमस्कार रबिनजी,
कहाँ हो हामी?
के छ रबिनजी?
नमस्कार।
कता काठमाडौँमै हुनुहुन्छ, कता हुनुहुन्छ?
कहाँ हुनु यहाँ? तपाईँ जोइन नगर्ने हामीलाई के हो तपाईँ यहाँ ठुलो परिदिनु भयो?
होइन यार, अलिकति कडा कडा गेम खेल्नु भनेको मरिकाटे स्कोर अन्त बुढा।
ضرب خليني اضرب. ايوه على الساعة.
होइन, जोइन त भइहाल्छ नि, अहिले पनि टाइम छ हामीसँग। के छ, कता हो?
हामीले यहाँ म्युजिक भिडियो गरेर फिक्स भइसक्यो, फिक्स।
कस्तो कुरा भयो? कुरा गर्नुहोस् तपाईँहरू, भन्नुहोस् त, के के कुरा भयो तपाईँहरूको, यसो भन्नु न।
चाइवालीको सिन हुन्छ, टक्क चाइवालीलाई तपाईँले टक्क हेर्नुहुन्छ, हिरोले टक्क लभ पर्छ।
अहिले पनि त हेरिरह नि, 3 महिनामा उहाँलाई हेर्न लाग्यो।
हो र?
अनि टेकजी, मैले उहाँलाई हेरेपछि पछाडि पछाडि मेरो श्रीमती आउने होला फेरि। त्यो सिन छ कि नै?
छ, हानिदिनु पर्छ त्यो सिन।
ए, अनि भन्न, साँच्ची साँच्ची मजाको कि कसो चियावालीसँग हो?
होइ, भइसक्यो फिक्स।
हजुर।
मान्दिनँ यार, चियावाली भाउ खान्छ यार टेकजी यार।
हेर्नु म त अब मलाई अब यही भन्नु हो भने चाहिँ मेरो त्यसै कन्फिडेन्स होइन, उहाँले हेर्नु न
होइन, एउटा चाहिँ गिबिनाजीसँग,
कुन गीतमा श्याम मान्छे?
रबिनजी, एउटा गीतमा चाहिँ तपाईँ र गिबिनाजी, एउटा गीतमा चाहिँ तपाईँ र चाइवाली,
हजुर हजुर, अँ अँ
हिरो तपाईँ एक्लै हो।
ए, म कुन चाहिँ एङ्गलले हिरो देखिन्छु यार?
तपाईँले त देश खाइहाल्नु भयो नि, देश खाइहाल्नु भयो तपाईँले त।
ए, अनि भन्नु न चिया टेकजी, अनि हाम्रो कस्तो के हुँदैछ म्युजिक भिडियो एडिटिङ कहिलेसम्म हुँदैछ, कसो?
मालिक, म आज एकदम बिजी भएँ, त्यही भएर जान पाएन। भोलि म तपाईँलाई ट्याक्कै म्युजिक भिडियो त्यो भिडियो पठाउँछु। अनि अब हाम्रो पोस्टर पनि भोलि या पर्सि आउट हुन्छ।
हजुर हजुर
अनि कस्तो भइदियो भने अस्ति चाहिँ हाम्रो चाहिँ यो पेन्डिङले गर्दा चाहिँ अब अलिकति यो चुनाव सुनावले गर्दा गीत धेरै पेन्डिङमा थियो कि।
हजुर।
अब आज मेरो गीत आएको छ, अस्ति भर्खर एउटा डान्सिङ गीत आएको थियो, त्यही भएर चाहिँ गीतहरू फटाफट फालेर अनि हाम्रो चाहिँ एउटा मात्र गीत राख्ने हो कि, त्यो बेला कोही पनि गीत नआओस्।
ए
एउटा मात्र गीत आयो भने के हुन्छ, प्रमोसन एउटा मात्र लागिन्छ नि त।
अँ, त्यही त।
त्यही भएर चाहिँ अनि ठ्याक्कै त्यसमा हजुर
अनि एडिटिङ त सक्यो, कसो कलरिङ गर्न बाँकी छ?
कलर मात्र गर्न बाँकी छ, एडिटिङ सकियो, तपाईँलाई भोलि पठाउँछु अनलाइन।
अँ अँ
भिडियो बवाल भएको छ, आए बड्डाको एक्टिङ है खायो के भने
नफैलाइदिएर औडा साइको भइदिएर म यार। अनि चियावालीसँगको भिडियो चाहिँ कस्तो, कुनै अब रोमान्टिक हो कसो?
रोमान्टिक गीत हो।
अँ
नजर लागे मलाई त्यो आँखाको लागो सही, मलाई हेर्ने नजर कहिले नथाको सही, मेरो र अस्मिता जुरेलीको भोइसमा।
ए अँ आमामा, चियावाली के खेल्ने हो जब तपाईँ साँच्चै?
अब खेल्नै पर्यो तपाईँ हिरो भएपछि।
अनि मसँग आँखा जुधाएर एक्टिङ गर्न सक्नुहुन्छ तपाईँले?
आगा म कोहीसँग सक्दिनँ।
कस्तो हिरोइन चुज गर्नुभयो यार। होइन चियावालीजी, म्युजिक भिडियोमा त आँखा जुधाएर एक्टिङ गर्नुपर्छ हौ।
अब तपाईँ एक दुई दिन अगाडि आउनु न, जुदाउने प्र्याक्टिस गरौँ।
अनि के जुधाउने भन्छ एक दिन अगाडि?
Eh, aujourd'hui aussi, c'est un autre jour.
अनि प्र्याक्टिस नगरिकन कसरी त्यहाँ एकछिन जुदाउनु जानु भन।
दामी हुन्छ
होइन, एक दिन अगाडि के जुधाउन आउने हो भने?
आँखा जुदाउने काम गर्नु परेन सुरुमा, अनि पो सिन खेल्न सजिलो हुन्छ त।
तर चियावालीसँग लभ स्टोरी ठिक हुन्छ होला।
लभ स्टोरी गीत बवाल छ।
हेर्नु चियावाली, कलाकार भएपछि आँखा जुधाउनु पर्छ। मैले पनि बिनाजीलाई फर्स्ट टाइम देखेको, उहाँसँग अब आँखा जुधाएर एक्टिङ गरेँ, कलाकार हो।
तपाईँले त कतिजनासँग जुदाइरहनु भएको टिकटकमा अनि रियलमा, अनि त्यही भएर तपाईँलाई सजिलो भयो।
के जुधाएँ मैले अरूसँग यार?
टिकटकमा तपाईँको कम केटीसँग टिकटक आउँछ, हेर्नु त कतिवटा छ तपाईँको। मेरो कहीँ देख्नु भयो अहिलेसम्म केटासँग
डाहा गरेँ
बनाएको
टिकटक बनाएको देख्नु भयो?
साँच्चैको,
सिटो बनाएको सबैले हेर्नुहोस् है।
साँच्चैको श्रीमती भए त मार्छ होला, कति डाहा गरेको यार।
होइन, के रियल कुरा हो। आजसम्म मेरो टिकटक केटासँग भेट्नु भएको तपाईँले कहीँ देख्नु भएको छ? मतलब त्यसरी गीत लगाएको गरेको
अनि जिम्बा चाहिँ के फैलाएर बनाउँछ जिम्बाले? जिम्बा भाइलाई पनि देख्छु भयो।
अस्ति झन्डैमा चाइवालीजी सुन्नु न,
जिम्बाकोमा त्यस्तो होइन, उसको त बाहिरबाट खिचेको भिडियोहरू हो त्यो, मतलब हामी पर पर
हजुर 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 टेकजी।
चाइवालीजी अस्ति रबिनजी झन्डैमा बिनालाई पठाइसकेको थियो, पट्याएर लगिसकेको थियो, मैले बल्ल
बसेर
ए नलडाउनु न यार बिचरा यार, बिनाजी सोझी हुनुहुन्छ यार।
थुनेको। यस्तो लभ पारिदिनु भएको थियो भने मैले त बल्ल मेरो बहिनी हो नि त बिना, त्यही भएर मैले खोसी ल्याएको।
यो बुढालाई पनि पेट्रोलमा आगो छर्दो रहेछ नि यार।
लभ परेर है।
आज पनि ठिक लागेन। तपाईँ मेरो जोडी भनेको अन्त जोडी बाँध्न थाल्नुभयो होइन?
होइन बिचरा। अनि टेकजी, हाम्रो बिनाजी हाम्रो टिकटकमा एक्टिभ हुनुहुन्न खासै लाइभमा?
हजुर लाइभमा उहाँ बस्नुहुन्न।
यसो कहिलेको बरु हाम्रो निमन्त्रणको लागि यसो म्युजिक भिडियो आउट हुने बेलामा यसो हामीसँग जोडियो हुन्थ्यो नि त। ए तपाईँले भनेको मान्नुहुन्छ भने।
तपाईँ म चाइवाली भए पुग्छ, कोही चाहिँदैन अरू।
होइन कि त्यही पनि मान्छेले कतिपय अब एउटा फर्स्ट म्युजिक भिडियो
म ल्याउँछु लाइभमा, म ल्याउँछु लाइभमा बिनालाई।
होइन, मेरो अब जोडीको रूपमा मान्छेले हेर्न खोजेको हुन्छ नि त भ्युवर्सहरूले।
हो।
जस्तै कि अस्ति पनि म तपाईँको त्यो सुटिङ गर्ने बेलामा, चिया बगानमा जाने बेलामा चाहिँ अनि म लाइभमा बस्दै बेलामा खै हिरोइन को मोडल को भन्दै देखाएर म बिनाजी बिनाजी वेट वेट भने लास्टमा लाइभमा देखाउनु पाइन पाइन्छ, तर मान्छेमा एउटा एक्साइटेड हुन्छ नि त, एक्साइटेड कति बेला देखाउँ भन्ने हुन्छ नि त, किनभने अब उहाँसँग मैले पहिलोपटक स्क्रिन सेयर गर्दैछु।
हो।
अब अनि दर्शकहरूले खै त मोडल पनि देख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि आउट हुने बेलामा, अरू बेला नै आउट हुने बेलामा के यसो झुर्लुक्क यसो मिल्छ भने त्यो सम्भव छ?
भइहाल्छ नि।
मान्नुहुन्छ तपाईँले भनेपछि बहिनीले?
महासम्भव, महासम्भव।
चियावालेसँग डान्स गर्ने भिडियो गर्नुपर्छ क्या? चियावाले डान्स गर्न आउँछ?
नै आउँदैन डान्स गर्ने त, नै म त सक्दिनँ डान्स भनेको त।
तिमीलाई जिन्दगीले नचाह।
तर रबिनजी, उहाँलाई चाहिँ जुन त्यो हाम्रो गीत थियो नि, मैसाब आउनै पर्यो त चलाउनै पर्यो भन्ने गीतमा चाहिँ उहाँलाई हाल्न पाए यस्तो दामी हुन्थ्यो यार।
हजुर हजुर, चियावालाई?
अँ यार।
तर त्यसमा डान्सिङ नम्बर भन्नुभयो, फेरि चियावाला डान्स गर्न आउन भन्छन्।
डान्स त म एक हप्तामा 10 दिनमा सिकाइन्छु उहाँ, 10 दिनमा।
ए बाबा हो, सानोदेखि इन्ट्रेस्ट भए पो गर्छ।
ضرب ضرب.
उसलाई कोहीले डान्स खुट्टो हल्लाउन आउन मान्छे कसरी सिकाउनुहुन्छ यार?
ايوه صح.
उहाँले डान्स
हल्लाउनु आउँदैन है अहिले, तपाईँको अगाडि त्यत्रो नाचेको देख्नु भएन? आउँदैन रे।
ए अँ हो त, त्यो त हो यार, त्यो त नाच्छ यार चियावाले हो।
त्यत्रो गीतमा नाचेको म साडी
तर त्योभन्दा पनि सुन्न, त्योभन्दा पनि अस्ति हाम्रो अब बिनाजी हुनुहुन्छ नि त, त्यस्तै के यता नगर्ने त एक्सप्रेसनहरू मात्र दिने।
भगवान्, बिनाजीको प्रोफेसनल यत्रो वर्षदेखिको 5 वर्षदेखि नाचेकै मात्र देखिरहेछ, अनि म काम गरेर बिहा बेचेको मान्छेलाई अनि तपाईँ के कम्पेयर गर्नुहुन्छ डान्सरसँग?
ए बाबा, मैले कम्पेयर गरेर हेर्नु, मैले भनेको एउटा लभ सङमा चाहिँ अलिक फिट हुन्थ्यो भनेर लभ सङमा के।
म त्यही त लभ सङ मात्रै ठिक हुन्छ भने चाहिँ मैले डान्स गर्न सक्दिनँ त्यसरी, फेरि तपाईँहरूलाई गाह्रो हुन्छ भनेको।
हुन त मैले पनि कन्सेप्ट पिएचडी गरेँ हो, तर सानोदेखि डान्स गरेको भएर अलिकति सक्छु जस्तो लाग्छ। तपाईँले कहिले पनि नाच्न आउनु भन्नुहुन्छ, अनि उहाँको सङ फेरि अलिकति नाच्ने तरिकाको छ कि, मैले गीत पनि सुने अलिअलि, राम्रो छ। एउटा भट्टीमा पुरा नाच्ने जस्तो, एउटा साउनीलाई पट्टाउने जस्तो गीत छ कि उहाँको चाहिँ।
रबिनजी यार, मेरो गीतमा त अब यार केटाहरू त यार सबै रबिनजीलाई मात्र राख्नु भन्छन्, किन हौ?
दर्शकको माया हुन त एउटा केटा हो। सकिन्न, बच्चा छोड्न सकिन्न। उहाँ गएपछि फेरि म चियावालीसँग पहिलो गएँ पनि।
लिँदिनँ, कोही लिँदिनँ म, कन्या केटा भेट्दिनँ र यत्रो मोडल मोडलमा छन् अब मेरो लागि।
चियावालीले तिमीलाई कन्या केटा छैन, हामी अनुभवी छौँ।
म पनि मोडल भएपछि मोडल हेर्दिनँ।
ए तिमी मोडल हो?
मोडल छैन ट्याक्सी भन्नु त मोडलहरू छन् कि छैनन्, कन्या केटा टन्नै छन् कि छैनन्?
इनफ छ, इनफ।
ए अँ, देख्नुभयो नि।
हम जैसा नहीं मिलता भाइ।
गाइज, हाम्रो चाहिँ एउटा गीत चाहिँ हाम्रो चाइबाली र अनि रबिनजीको गीत आउँदैछ चाँडै, तपाईँ ढुक्कसँग पर्खिनुहोस्। अबको 15 देखि 16 दिनमा हामी सुटिङ गर्छौँ, त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ हाम्रो गिबिनाजी र अनि रबिनजी नाच्दै हुनुहुन्छ एउटा गीतमा। के छ रबिनजी तपाईँको भनाइ, भ्याउनुहुन्छ?
म त गिबिनाजीसँग त भ्याउँछु, अब उहाँको चाहिँ के छ भनाइ भन्ने कुरा हो।
उहाँले त ओके भइसक्नु, गीतै उहाँले मन पराइसक्नु भयो। नजर लागि मलाई त्यो आँखाको लागोस् है, मलाई हेर्ने नजर कहिले नथाकोस्।
अनि सुटिङ चाहिँ हाम्रो फेरि पहिला अस्ति पोखरा भयो नि त, काठमाडौँ जाने बित्तिकै फेरि मलाई चियाबलले खोसेर लग्यो भने के गर्ने भनेर क्या। चियाबाली यसपालि गयो भने भेट्नुपर्छ तपाईँसँग।
अब मोडलै तपाईँ भएपछि नभेटेर कसलाई भेट्न जानु त?
म त कहिलेकाहीँ हेर्नु चियाबाली के ढाँट्ने गेममा कहिलेकाहीँ हात समात्ने स्टेप हुन्छ, कहिलेकाहीँ कम्मरमा समात्नुपर्छ। म त तपाईँले अप्ठ्यारो मान्नुहुन्न है। अस्ति बिनाजीसँग म त उस्तै हात समातेको बिनाजीलाई त्यो तपाईँले सहनुपर्छ, सक्नुहुन्छ कि नै?
खै अब पहिले अगाडिबाट प्र्याक्टिस गर्नु है फेरि।
अगाडिबाट मलाई 2 दिन अगाडि के जुदाउन आउनु भन्छ यार।
2-3 दिन अगाडि प्र्याक्टिस गरौँ, एकअर्कालाई छुने भनेको।
म किन एक्लै एक्लै मक्ख परेको यार?
एक लड्का छुने प्र्याक्टिस अनि ब्याट।
भरे टेकजी, हामी त्यसरी जिस्किन्छौँ टिकटकमा त। I'm sorry sorry.
मलाई सब थाहा छ, सब थाहा छ मलाई।
यत्तिको हुनुपर्छ, यत्तिको भएपछि अनि बल्ल अलिकति गीतमा फिलिङ आउँछ, हो कि नै टेकजी?
रबिनजी त मेरो मुटुभित्रको मान्छे हुनुहुन्छ आजभोलि एकदम धेरै राम्रो।
यस्तो चाहिँ टेकजी सुन्नु न, यत्तिकै जिस्केर दर्शकले मन पराएको, यत्तिको रमाइलो गर्न भने टिकटकमा कसरी हामीले पनि फिल दिने, हो कि नै?
हो नि, हो नि,
नचिने मान्छेसँग त कसरी एक्टिङ गर्नु हामीले पनि यार,
सही हो। म पनि बिन्दास मान्छे हो चियाबालीजी, म पनि एकदमै चियाबालीजी एकदम म बिन्दास, उहाँ जस्तै बिन्दास हो।
यत्तिको त हुनुपर्छ।
उहाँको र मेरो भेट भएको थियो होइन पोखरामा, बिनासँग तपाईँको लभ पर्दाखेरि म त्यहीँ नै थिएँ नि बड्डा।
हजुर।
ए बिचरा विनयसँग मेरो नाम नजोड्नु, उहाँ त एकदम सोझो मान्छे हुनुहुन्छ यार।
नै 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 नै, तपाईँको लभ त परेकै थियो बड्डा यार, मैले बल्ल छुट्याइ ल्याएको यार।
ए त्यो त रियलमा मात्र, रियलमा त कहाँ, रियलमा त हामी चियावालीको होइन, नाक कुम्चाएर कसो गर्छ बिनासँग लप्पर भनेको त।
لا كورة.
यस्तै सिन दिनु पर्ने कि टेक्जी, यस्तै सिन छैन म्युजिक भिडियोमा?
छ छ छ, सब सिन्छ।
अरूसँग लभ परे जस्तो गरेर डाहा गरेको सिन उसलाई सुहाउँछ यार।
ايوه صح.
हो, त्यो पनि हो।
मेरो लाइभ हेरेर बस्दिरहेछ।
हाम्रो स्टोरी चाहिँ कस्तो हुन्छ भने सरजी, टक्क हेर्ने असन बजारमा चाय बेचिरहेछ,
ए अँ,
टक्क हिँडेको इन्ट्री हुन्छ बुलेट बाइकमा,
ए मेरा, अनि मैले गएर किटनीसम्म किटली
तपाईँको इन्ट्री उसमा हुन्छ, के भन्छ, तपाईँको कारमा हुन्छ क्या, तपाईँको कारमा
मेरो गाडीमा। अँ अनि ए अँ अनि
टक्क हिँड्नुलाई देख्नुहुन्छ, टक्क तपाईँलाई चिया खाने मन लाग्छ, हेर्ने बित्तिकै टक्क हेर्नु लभ पर्छ तपाईँको, त्यस पछाडि लभ पर्छ पछाडि
अनि असरमा त गल्लीमा गाडी रोक्नु दिन्छन्?
मजाले
एकछिनको लागि दिन्छन्, एकछिनको लागि मिल्छ।
एकछिन लागि त हो नि,
अनि टक्क चिया दिने बेलामा मैले उसको हात समात्छु, हात दिँदाखेरि एक किसिमको रमाइलो हुन्छ होला, मनमा एक किसिमको गिटारको धुन बज्छ होला, अनि लभ पर्छ, अनि चोबारतिर डेटिङ सिन होला कसो हो
चायवाले भने सबै हो हो, त्यसो डेटिङ सिन हो,
है?
त्यसपछि सिधै डेटिङ सिन हो।
आमामा च्यावल हेर्नु है, तपाईँ सार लाएर आउनुपर्छ, म कोटसर्ट लाएर आउनु, टक्क लाएर कहिले काहीँ तपाईँको मैले हात समात्नुपर्छ, सक्नुहुन्छ किन मसँग कोअपरेट गर्न?
त्यही भएर 2-4 दिन अगाडि आउनु, प्र्याक्टिस गर्नुपर्छ भनेको त।
ए पागल, मलाई कसममा लगेर किटली बोकाल्न भनेको कति बाटो हो। म त आउन्न, म त 2-4 दिन अघि त
Thank you so much. Thank you जिन्दगी, thank you love so much.
2-4 दिन अगाडि कितली समाउने, हात समाउने।
त्यसै 5 जना आइदिनुहोस्,
ग्रिन यो त गाइज चियावाले नै बोलाएपछि म पो जान भयो भने त बाउ लास्ट भयो, केटी मान्छेले बोलाएपछि त अनि यो त ग्रिन सिग्नल मैले बुझ्नुपर्छ केटा हो। अनि के प्र्याक्टिस, अनि सुटिङभन्दा पहिला 2-4 दिन अगाडि आएर के गर्ने चियावाले तपाईँहरूलाई मैले?
प्र्याक्टिस गर्ने नि त, चिया दिने प्र्याक्टिस गर्नु पर्यो। अब कस्तो सिन हुन्छ, हात समाउने हुन्छ, डेटिङ बस्ने सिन हुन्छ, त्यो अगाडि गर्नु परेन?
चिया पिइराख्ने,
त्यो अगाडि के के सिन छ त्यही त्यही प्र्याक्टिस गर्नु पर्यो।
ए अँ
अगाडि नै स्टोरी थाहा पाउनु पर्यो हामीले के गर्नुपर्छ भनेर,
ए अँ,
अनि त्यही प्र्याक्टिस गर्नुपर्ने।
अनि तपाईँले चिया पकापाकी गर्ने प्र्याक्टिस, मैले खाएको खाइ गर्ने, मेरो ओठ चलाएर मर्ने।
चियाको पैसा पर्दैन।
अरे चियावाले फ्रीमा तपाईँको
अँ, चियाको पैसा पर्दैन।
चियाको पैसा त फ्री पाउँछ नि।
जे होस्, इस्माइल त फेरि यहाँ पाएर थियो, चिया पनि फेरि यहाँ पाउने भयो मैले।
अब असन पनि देखिने हुने भए मैले व्यापार गरेको ठाउँ, तर असनमै खिचौँ है टेकजी, त्यो भिडियो चाहिँ असनमै खिच्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
टेक्जी बरु सुटिङ युनिट काठमाडौँमा आयो भने
असलमा धेरै मिल्दैन, तर हजुरको स्टोरी लागि चाहिँ हामी एकछिन सर पस्छौँ 1 घन्टाको लागि।
हजुर
त्यसपछि हाम्रो सिन्सहरू बाहिर हुन्छ।
हजुर।
अनि अब हाम्रो एउटा गीत चाहिँ बवाल छ कि बवाल गीत छ, अनि त्यसमा चाहिँ भिडियो पनि बवाल हुन्छ। त्यसपछि हाम्रो टिम फरक हुन्छ, अस्तिभन्दा टिम फरक हुन्छ। डाइरेक्टर हाम्रो शान थापा दाई अथवा विक्रम चौहानलाई चिन्नुहुन्छ रबिनजीले?
खै त अहिलेसम्म काम गरेको छैन म त, अब काम गर्दै जाँदा चिन्ने हो।
शान थापा दाई भनेको लगभग नेपालको सबभन्दा महँगो एक्टर, सबभन्दा राम्रो काम गर्ने मान्छे। विक्रमजी पनि एकदम धेरै महँगो मान्छे।
तेरी काली काली आँखियाँ चायवाली का दिल ले गया। म त चिया खाकाइ गर्ने हो, म त सुटिङ कट र अनि डाइरेक्टरले कट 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 भन्नुन्जेलसम्म चिया खाकाइ गर्ने मात्रै त्यसरी।
चाय मात्रै सकिन्छ।
अनि लास्टमा दिनभरि सुटिङ गरेर लास्टमा उसमा जाने, फेरि अन्तकोमा जाने, बस्न भनेको पागल। चियावाली लान्न पो तिमीलाई।
जानु अन्तलाई नि खेलाउनु।
डाहा गरेको आमा,
उहीसँग खेल्नु, उहीसँग बस्नु, म आउनु पर्दैन।
डाहा गरेको, डाहा गरेको आमा, टेकजी डाहा गरेको जल्छ केटी लास्टै।
अन्त यहाँ टेकजी हुँदा हुँदा यहाँ एक्टिङ गर्नु परेन, कतै टेकजीलाई अहिलेदेखि इम्प्रेस पार्नु पर्यो एक्टिङ गरेर।
एक्सक्युज मी, रिलमा तिमीले मलाई इम्प्रेस गर्ने, उहाँलाई होइन। तर चियाबाली पनि हिरोनी बन्छ क्या हो, गाह्रो छ यार।
तपाईँसँग खेल्दै खेल्दै फेरि लास्टमा पल्सासँग आइदिएपछि फेरि विचार गर्नु होला।
चियाबाली
यस अनेक हुन्छ नि फेरि मैले चाह्यो भने त।
हो नि त, अब फिल्मी क्षेत्रमा को मान्छे कति बेला पुग्छ थाहा छैन। तर चियाबाली चिन्ता नगर, सपना देख्न पाइयो। हजुर,
तपाईँसँग खेल्ने तपाईँसँगको अर्को भिडियो त फेरि उहाँको सिधै पल्सासँग आउन बेर छैन नि त।
सपना हो चियाबाली।
हो नि, म त पल्टाएको हो।
हेर्न मलाई त भाउ अन्त भन्दाखेरि अन्तसँग जानु भन्ने मान्छेहरूले पल्सासँग रे आफू नै आफू त लास्टै छ के, कम त च्याङ्ला चियाबाली। भनेपछि हाम्रो कति दिनमा आउट हुन्छ हजुर म्युजिक भिडियो? दर्शकले सोधेर हैरान छ यार।
अबको ठ्याक्कै 10-12 दिनमा, 10 दिनमा लगभग।
ए मेरा बा, भनेपछि गाउँ गएर आइन्छ त्यति बेलासम्म।
Thank you, welcome Govindji.
अनि च्यावललाई त टाउको साउकोमा त चुप्पा सुप्पा सिन नदिने मलाई। टेकजी
दर्शकले अब मागिरहेको छ के अरे चुप्पा सिन, गीतले नै मागिरहेको छ।
हेट।
कहाँ चुप्पा त गालामा हुन्छ है टेकजी, अगाडिबाटै याद राख्नु नि।
अरे ए ग्रिन सिग्नल बोलिरहेको केटा, म नबुझ्ने, मै बेकुप।
तपाईँ लाटो मान्छे, तपाईँ लाटो मान्छे हो नि त,
म चाहिँ किन एक्लै मक्ख परेको यार है?
त्यो दारी अलिक छोटो पारेर आउनु नि फेरि।
तपाईँ लाटो मान्छे भएर।
कहाँको दारी
थाहा छ त्यही,
के रे?
फेरि मेरो यहाँ गालामा घोच्यो भने।
के नमाग्दा। हे च्यावालीको स्याउ जस्ता गाला, भेलुबाले उफ्रेर मुई खाला,
अब भेलु बाजे नि, अब भेलु बाको नाति,
मैले के गर्नु तिमी आउँछौ कि के रे?
अब भेलु बाजे त छैन, अब भेलु बाजेको नाति तपाईँ हुनुहुन्छ नि।
यति आज भर्खर दारी काटेको यति राम्रो छैन र म
अनि त्यही त राम्रो हुनुहुन्छ त आज।
आज बडो ह्यान्डसम देखिनु भएको जस्तो, तपाईँ आज चाइबाली लागि आउनु भएको जस्तो लाग्छ।
दारी काटेको यार टेकजी आज यार,
हो नि,
हँ?
दारी काटेको यार।
अहिले चाहिँ कतै कतै चियाबालीलाई सुहाउने जस्तो बनिनु भएको छ।
तपाईँ आज सलमान खान जस्तो देखिनु भएको छ कि?
ए मेरा यो त अति भन न, मतलब कुछ भी फेंक रहे हो यार।
सलमान खान भने कस्तो
होइन, यदि म चियावाली सलमान खान भयो, चियावाली कटरिना कम्बिनेसन मिलाउनु पर्यो नि यार।
ऐश्वर्या, ऐश्वर्या,
कटिना बिहा भइसक्यो हौ क्या?
ऐश्वर्या राय माथि
के रे?
कटिनाको बिहा भएको थाहा छैन?
तर चियावाली त एक्टिङ गर्ने बेला लजाउँछ उसले मजाले। उसले मलाई हेर्ने, मैले उसलाई हेर्ने, हाँसे हाँसे गर्ने, कति बेला कटकट भन्ने खै। टेकजी उसले मलाई हेर्ने हाँस्ने, म उसलाई हेर्ने हाँस्ने, पहिलोपटक भेटमा।
त्यही भएर अगाडिबाट प्र्याक्टिस गर्नु पर्ने त 2-3 दिन अगाडि आउनु।
अझ कस्तो प्र्याक्टिस, दुई दिन अगाडि कस्तो प्र्याक्टिस र भने
कस्तो हो अनि फेरि गाह्रो भयो भने सुटिङको दिनमा ढिलो भयो भने, लेट भयो भने, गर्न सकेन भने, त्यही भएर अगाडिबाटै मतलब अगाडिबाट रिहर्सल क्या, रिहर्सल भन्छन् होइन टेकजी?
गर्न सकेन मतलब
रियल सिन भन्छ।
त्यति खासै गाह्रो हुन्न।
हो त्यो गर्नुपर्छ।
यदि डान्सिङ सान्सिङ हो भने दुई दिन अगाडि गरेको राम्रो। अब सिम्पली एक्टिङ त सक्छौ हो, च्यावाली कट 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 सानो सानो ट्याकट्याक जोड्ने हो क्या त्यहाँ।
हुन त अनुभवी मान्छे भइसक्नुभयो, ल ठिकै छ, मै मात्र अनुभवी छुइनँ, ठिकै छ।
तिमी त मुसुक्क हाँस्दै पुग्छौ, दुःख त हामीले गर्ने हो।
ल मेरो सिन हाँस्ने मात्र राखिदिनु है टेकजी।
हुन्छ,
फेरि मलामीको बिचमा हाँस्ला यार। भनेपछि चियावाली पनि हेर्दा हेर्दै हिरोनी बन्ने भाइ।
एक ठाउँमा चाहिँ रबिनजीको चाहिँ कमेडी सिन राख्नुपर्छ फेरि।
के गर्ने सिन भन्नुहोस् न?
कमेडी हँसाउने सिन,
म्युजिकबाट पनि हँस नि कसो के भनेर। Welcome न्युडेजी।
यसरी नै हँसाउने नि।
तर झुक्केर पनि बेड सिन नराख्नुहोस् है। नै यहाँ कति मान्छेलाई कमेन्ट गरेर हाने सर यार।
भनेपछि तपाईँलाई इन्ट्रेस्ट छ भन्ने कुरा भयो है, अब यो चाहिँ भयो हुन्छ भनेर।
के रे के रे के रे?
अहिले आएर मलाई तपाईँलाई इन्ट्रेस्ट छ भने जस्तै हो, बेडसिन चाहिँ नराख्नु भने यहाँ कहिले कुरा गरे सर?
यहाँ दर्शकले भनेर सरी।
त्यही भएर मस्किरहनु भएको त्यो भइदियो हुन्थ्यो भनेर।
म रुने सिन राख्नु पर्यो, रुने सिन छ टेकजी?
रुने सिन पनि हुनसक्छ, चाइबालीको अर्कोसँग लभ पारेर टक्कै पारेर।
अर्को तपाईँ चाहिँ होला फेरि।
मान्छे मै हुन्छु फेरि।
हाँ?
सही केस गर्नुभयो।
ए, बुढा यार, अँगालो मारेर जस्तो गरेर पछाडि चाकु हान्ने यार।
तपाईँले यसपल्ट आँखाबाट आँसु निकाल्ने हो कि बट्टा?
आँसु निकाल्ने रे हजुरको।
हाँसेको हाँसी हुने मान्छेलाई हाँसेको हाँसी हुने मान्छे कहिले कहिले रोएको हेर्नु पर्यो नि त।
ग्लिसरिन अनि आँसु आँसु के देखाइदिने त? ग्लिसरिन लाउने युज गर्ने
ल, आँसु हाल्ने हुन्छ नि आँखामा टक्क पारेर।
होइन। च्यावलले अन्त पहिला गएपछि म आफै रोइहाल्छु। अल्ला टुङ टुङ ढिस टाउडा हो होइन, टाढाबाट दुग्रुँदै आएको सिन के, टाढाबाट मजाले दुग्रुँदै आएर पुरा टक्क हक गरेको सिन छैन।
सब हुन्छ। तपाईँको बुढीले मार्ला नि फेरि। बड्डा।
यत्राको एक्टिङ त गर्नु पर्छ।
अर्को चियावालीसँग यसरी मस्केर अर्कोचोटिदेखिको फेरि म्युजिक भिडियो फेरि क्यान्सल हो सबै।
कट कट।
त्यस्तो हुन्न, म त सेक्युरिटी गार्ड लिएर आउने हो हाम्रो दिदी सासू छन्, म एक्लै थोरै हिँड्छु यार।
त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो डराउनु मान्नु पर्दैन।
ल रमाइलो छ जे चियावालीसँग भिडियो आउने जस्तो कुरो छ केटा हो। हेरौँ यदि टाइम मिल्यो भने, समय मिल्यो भने जाउँला पक्कै पनि चियावालीसँग टक्क।
समय मिलाउनै पर्छ राजा, समय मिलाउनै पर्छ। यहाँ ओके भइसक्यो, यहाँ सबै अडियन्सहरूले फेरि भोलिदेखि सोध्छ मलाई कहिले आउँछ भनेर।
अहिलेसम्म भेटेको छैन चियावालीसँग। पहिलोपटक भेट्दा कस्तो होला मेरो एक्सप्रेसन, मलाई अचम्म पऱ्यो।
ओ my गड, बवाल हुन्छ।
चियावाली त मुसुक्क हाँसेर पुरा चिया बेच्दै बसिरहेको हुन्छ होला यार। चियावाली
हो नि।
मुसुक्क मलाई हेर्दै चिया।
अनि तपाईँ चाहिँ के गर्नु भने नि, तपाईँ हेर्नु अनि ला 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 भन्ने फिल्ममा धुनुहुन्छ नि,
ए अँ,
अनि त्यसो हेरेर गरेर लजाउँछु होइन, पुरा लजाउँछु, म अलिअलि मस्किन्छु। तपाईँ चाहिँ के भन्ने अब फेरि धुन आएन फेरि त्यतिखेर।
तिमी अलिअलि पनि धेरै मस्किन्छौ, त्यही भएर त हाम्रो डाहा लाग्छ भन्ने रे क्या। नाच्ने सिन भयो भने के गर्छ होला चियावालीले? एकचोटि नाच्न देखाइदिनु न चियावाली।
नै म त अब झन् कन्फिडेन्ट लो भएको छ यतिखेर त, लालक लुलुक छु। भोलि देखाइदिन्छु त।
किन
अब टेक्जी हुनुहुन्छ क्या, मलाई लास्ट साँच्चै कन्फिडेन्ट नै आउँदैन नाच्नु भनेपछि त।
नवीनजी, मैले त तपाईँलाई चारवटा गीत बुक गर्छु, चारवटा गीतमा है।
अहिले टेक्जी यार, अहिले उ नगरौँ यार, दर्शकहरू फेरि यार धेरै हाई एक्सपेक्टेसन हुन्छ यार।
एउटा मिस अदासँग हुन्छ, एउटा चाइवालीसँग हुन्छ,
टेक्जी मलाई मार्छ नि टेक्जी यार।
एउटा
उहाँसँग टेक्जी उहाँको नाम पनि नलिनु, साँच्चै मलाई घरमा श्रीमती फाँसी दिन्छ है। टेक्जी मलाई श्रीमतीले मलाई घरमा फाँसी दिन्छ यार।
चाहिँ गिबिना मगरसँग हुन्छ,
हजुर,
एउटा गिबिना मगर अनि एउटा अदासँग अनि एउटा चाहिँ चाइवालीसँग,
अनि उहाँको नाम नलिउ होला, मलाई श्रीमतीले फाँसी दिन्छ यार टेक्जी यार।
अनि एउटा चाहिँ अस्मिता जुरेलीसँग हुन्छ।
ए उहाँसँग, उहाँ त खतरा हो नि त।
रेस्लर हो नि फेरि, उहाँले त फेरि अङ्कल मारेपछि पचाक राख्नुहुन्छ।
हो नि।
हामी चाहिँ हात हात दैलो मारेर बसेको हाम्रो यार, लड्न थोरै जाने हामी।
उहाँ त फेरि यस्तो गरेर चाहिँ पुरा पचाक समात्नुहुन्छ कि जुरेलीजीले।
अदाजीको नाम त अदाजीको त नगर मलाई टेक्जी, मलाई श्रीमतीले मार्नुहुन्छ, फाँसी दिनुहुन्छ यार।
अदा हो कि भइसक्यो अदा।
हेट हुन्न बुढा।
हजुर।
अनि सुन्न
आयो।
टेक्जी,
हजुर हजुर।
उहाँसँग अनि उहाँसँग खेल्दै गर्दाखेरि एउटा सिन चाहिँ यस्तो पनि राख्नु पर्यो, पछाडि श्रीमतीले कुचो ल्याएको सिन राख्नु पर्यो।
के छ त?
कुचो ल्याएको सिन राख्नु पर्यो। ठिक छ। अनि च्यावल यार, तिमी त लास्टमा भिडियो खिचेर खिचेर लास्टमा अर्कै हुन्छ अरे त नि।
के हुन्छ
लास्ट टाइम तिमीसँग सुट गरे गरे रोमान्टिक भयो, लास्टमा अर्कैसँग जान्छ अरे तिमी त अनि भिडियोमा त अनि।
अर्कोमा? ए अनि पल्सासँग त जानै पर्यो नि त नि, अस्कार त उही हो नि त।
चियावालेको ठुलो सपना छ केटा हो, त्यही भएर पो अबेरसम्म सुत्दिरहेछ, देख्न टाइम लाग्छ भनेर। आइया चियावाले हँसायो यार।
अब म त सिधै रूबिनजीबाट एकैचोटि पलजीमा जाने हो, जम्प हानेर।
स्टेप बाई स्टेप जानुपर्छ मित्र, खुट्टा लोटिन्छ ठोकिन्छ।
अनि पलजीले सट्ट समाउनुहुन्छ नि त मलाई लड्ने बेलामा।
अनि म चाहिँ त्यहाँ झक मार्नको लागि बस्ने, त्यहाँ फरिया लाएर बस्ने। ए यार म त पागल भएँ टेक्जी यार, लास्टमा आएर यार चियावाले धोका दियो यार।
अझै गिफ्ट पनि त्यहाँ भन्नु त तपाईँले अब पूजा शर्मासँग भिडियो खेलाइदिन्छु नि त, सकियो नि, बराबर हुन्छ।
जसरी पनि खेलाउनु पर्छ नि टेकजी।
ओके छ त, कसैलाई जलाउनै भयो नि खेलाउँछु।
मलाई त के अरे उहाँसँग खेलिसकेपछि मेरो इच्छा पुरा हुन्छ ल।
अनि कस्तो इच्छा हामीले पुरा गर्न नसक्ने, किन हाँसे मोरी
कन्ने केटासँग पुग्नु पर्छ।
के रे?
स्टार्ट बिहे गरेकोसँग भए पनि लास्टमा त कन्ने केटासँग पुग्नु पर्यो नि त।
ए अँ के कमेन्ट गर्छ अदा र रुबिन कस्तो सिन होला अरे।
रोबिनजी खासै खासै बुढो त लाग्नुहुन्न हौ,
हजुर
खासै बुढो लाग्नुहुन्न, खासै त्यति बुढो लाग्नुहुन्न।
होइन, त्यो भने होइन, मतलब अरू नै भने हो।
कन्ने केटा चाहियो उसलाई, अहिले एकदमै कुमार केटा भन्न बेरेन। हाल हाल भेनाजु भनेपछि पल्ला पाएपछि मलाई बिर्सिँदो रहेछ। एभ्री गर्ल्स are same केटा हो। अय्या, ल अब 12 बजी छुट्नुपर्छ यार।
लास्ट एउटा गेम खेल्नु सुत्नु।
अँ
Thank you so much रुबिनजी।
हैं
हजुर
रुबिनजी
रोबिनजी, welcome.
गेम जिताउनु यार गाइस। अनि सरजी अबको 2 हप्तामा चाहिँ हामी सुटिङ गर्ने हिसाबले भेटौँ त हुन्छ?
लाइभमै नभनौँ यस्ता कुरा यार।
किन अदाले मार्छ, अदाले मार्छ क्या अदाले?
फेरि होइन उहाँसँग त टेक्जी नगरौँ होला, मार्छ मलाई श्रीमतीले भयो।
अदासँग त मैले खेलाउँछु, खेलाउँछु, अदासँग त खेलाउँछु।
हँ म नखेल्ने यार, मलाई मार्छ टेक्जी यार, होइन भयो यार, बरु म्युजिक भिडियोको नामै नलिनु भयो, मार्छ श्रीमतीले यार। उहाँ दुबईमा हुनुहुन्छ, कसरी खेल्छ हौ?
आउनुहुन्छ म बोलाउँछु नि।
Thank you.
होइन के छैन केटा, मलाई श्रीमतीले कुचोले हान्छ, त्यो सिन पनि राख्न पर्यो। ठिक छ। अनि भनेपछि चियावाली कतिको एक्साइटेड हुनु तपाईँ, कतिको उमङ्गित हुनुहुन्छ यसको लागि?
एक्साइटेड पनि छु, नर्भस पनि
होइन के अब हामीसँग अब पहिलोपटक भेट्दै हुनुहुन्छ उहाँले भनेअनुसार होइन, यदि हाम्रो म्युजिक भिडियो खेल्ने एउटा संयोग भइहाल्यो भने कस्तो तपाईँ कतिको उमङ्गित, यो कुरामा कतिको उमङ्गित हुनुहुन्छ भनेको?
छु, एकदम एक्साइटेड छु, नर्भस छु, सबै छु, खुसी छु।
नर्भस छु, एक्साइटेड छु, नर्भस छु ल।
अनि एक्साइटेड पनि छु त्यो, नर्भस पनि एकदम, अर्को के भन्छ, सबै डिफ्रेन्ट हो नि त यो त मेरो लागि डिफ्रेन्ट भयो नि त। तपाईँ पनि अब नर्भस, तपाईँसँग भेट्दा नर्भस भइहाल्छु, अब तपाईँसँग भेट भएको छैन, एक्साइटेड पनि छु म्युजिक भिडियो अब खेल्दैछु भनेर खुसी त अब आफ्नो ठाउँमा अलिकति चियावालीबाट मोडल बन्दैछु, सबै कुरा छ नि, मिक्सै भइरहेछ नि। चियावाली मोडल भन्दा बाहेक
रोबिनजी सुरुमा चाहिँ चियाको सिन राख्दाखेरि राम्रो हुन्छ होला है, टक्क सुरुमा चिया खान जाँदा टक्कसँग लभ पऱ्यो।
हजुर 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 होइन उहाँ ठिकै हो, उहाँ चिनेकै अब चियाबाट हो, त्यही भएर चियाको सिन चाहिँ हाल्नुपर्छ अनिवार्य, किनभने दर्शकहरूलाई चाहिँ यो मनपर्छ। उहाँको एउटा उहाँ टिकटकमा चिनेकै भनेको चिया बेचेर अथवा एक किसिमको एउटा उहाँको आफ्नैपन एउटा मुस्कानले गर्दाखेरि नि हो, त्यो चाहिँ राख्नुपर्छ।
अब
हजुर हो, त्यही भएर चाहिँ
अहिले मैले चाहिँ चिया पिउँदै गर्दाखेरि टक्क लप्परको सिन राख्नुहोस्, अनि पछि पछि श्रीमती भागेर आएको सिन राख्नुहोस्। होइन अर्को श्रीमतीको रोल कसलाई दिने होला यार?
अदा अदा अदालाई
ए, फेरि उहाँको नाम तपाईँ यार, तपाईँले मेरो घरमा आगो बाल्ने भयो यार। धन्न श्रीमती आज माइतको यार,
राख्ने हो, राख्ने हो।
श्रीमती मस्त भुस भएर सुतिरह होला। केही छैन च्यावल चाहिँ यार। अब हेर्नुहोस् कहिलेकाहीँ रोमान्टिक सिनहरू हुन्छ, माइन्ड गर्नुहुन्न, कहिलेकाहीँ मैले तपाईँलाई हक गरेको सिन पनि हुनसक्छ।
हो हुनसक्छ।
हक भनेको हात हग्ने सिन हुने होइन फेरि। कहिले त हक गरेर सिन हुन्छ, कहिले अँगालो मारेर सिन हुन्छ, कहिले पछिबाट अँगालो मारेर सिन हुन्छ, कहिलेकाहीँ बसेर तपाईँ उठेर उठेकोमा बसेर हात चुम्मा हान्ने सिन हुन्छ। नै मतलब हुन्छ यो।
हात यहाँ छ है यस्तो।
ल त हात हामीसँग पनि छ।
देखाउनु त एकचोटि।
खै हात देखाउनु त,
चुम्मा गर्दा कस्तो हुन्छ हात देखाउनु त तपाईँको यस्तो गर्नु।
हात देखाउनु न,
मैले केही लगाएको छैन है, पुलिसहरू राम्रो छ मेरो हात, नङसङ केही
कहिलेकाहीँ चाहिँ बच्चा बगाउने पनि हुन्छ है, बच्चा बगाउने पनि हुन्छ कहिलेकाहीँ।
अलि नजिकबाट देखाउनु त। के अरे अलि नजिक हात देखाउनु त,
मेरो।
यस्तो देखाउनु न,
ए
नङ हेरौँ कि नङ।
नङ त भए पो त नङ देख्नुहुन्छ है।
ए होइन, कोही नै होइन, कोही केटी मान्छेले बिचको नङ फाल्छ कि त्यही भएर।
अब लाउँछु नि त, नङ लाउनु पर्ने बाँकी छ। कहाँ गर्ने हौ, बिचको नङ फालेर त के गर्नु? ए तेरिका रूबिनजी, होइन। अहिले
झन्न चियाले फालेको रहेछ।
टेकजीलाई
Thank you so much.
के अरे
नबनाउनु न हौ। हामी त यहाँ फटा भइ भए पनि जिस्किने, अब टेकजीलाई कति नर्भस भइरहनु भयो होला जिस्केको भएर।
के को नर्मस हौ उहाँको त, उहाँसँग अस्ति लाइभमा अस्ति हामी भिडियो गर्ने बेलामा अब क्यामराम्यान गर्ने अर्कै हुन्छ, डाइरेक्टर गर्ने अर्कै हुन्छ, उहाँ त पुरा टिकटक बनाएर बस्नु भएको थियो। उहाँ त कसरी हुन्छ आफ्नो भिडियो प्रमोसन गर्न टिकटक बनाएर बस्नु भएको हुन्छ, टेन्सनै हुन्न हामी त। उहाँ डाइरेक्टरले अराउने, क्यामराम्यान एकातिर हुन्छ, उहाँ त मस्त टिकटक बनाएर बस्नु भएको हुन्छ। त्यहाँ उहाँलाई नर्भस हुने कामै छैन। मेन भनेको तपाईँ हामी खुसी हुनु पर्यो। 2 दिन अघि भेट्न बोलाउनु म आउन्न त्यहाँ। ठिक छ ल, हुन्छ टेकजी, आज छुटौँ
हस्,
ल। चियावाला चाहिँ खुसी ल, नाइस टु मिट ल है।
हुन्छ।
हामी आशा गरौँ हामी पक्कै भेट्नेछौँ है त। ल टेकजी ल, बाई, thank you ल,
चाँडै चाँडै भेट्छौँ। बाई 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 चियाबालीजी।
ल गुड नाइट है ल।
बाई।